Hello and welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र सधैँभरि सन्चै रहनु होला भन्न चाहन्छु। अनि आज चाहिँ भ्लग भन्दा नि खासै खासै फुर्सद मिलेको थिएन। आज अलिक शनिबार भएर, स्याटरडे भएर खालि फुर्सद मिलिरहेछ, त्यही भएर आज चाहिँ भ्लग बनाउँदैछु, हेरिदिनु होला है त। Let's start the video. अनि के भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ अब साथीले बोलायो क्या तल आइज भनौँ। अनि अब हाम्रो फेरि घुम्ने ठाउँ खासै छैन हाम्रो गाउँमा कि, त्यही भएर हामी चाहिँ आज लबडाँडा जाँदैछौँ। अब अस्तिकै ठाउँमा अल्छी लाग्छ, ठाउँै छैन घुम्न जाने, अनि के गर्नु र है, जानु परिहाल्यो। अनि म चाहिँ मेरो मूल घरतिर लाँदै जाँदैछु यो मेटासिट लिएर, तर खानालाई होइन है, बुढो सुपियालाई हो है, यस्तै छ। अनि अब आज पनि भ्लग त खासै खासै राम्रो त बनिँदैन होला, र पनि राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु है। साथ सपोर्ट गरिदिनु होला। अलिक व्यस्तताको कारणले गर्दाखेरि भिडियो हाल्न पाइरहेको छैन क्या, त्यसैले गर्दा हो। फुर्सद मिलेको बेला त म भ्लग नबनाउने मान्छे होइन नि त, भ्लग त बनाइहाल्छु नि अनिवार्य, तपाईँहरूको लागि भए पनि के छ त है। अनि माया सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। अनि आज नि म लबडाँडा जानेछु, अलिअलि लबडाँडाको दृश्य पनि देखाउनेछु, केही कुराकानी पनि गर्नेछु, हेरिदिनु होला है त। अनि म चाहिँ फाइनली मेरो मूल घर आइसकेको छु। यो चाहिँ मेरो मूल घर अगाडि देखिएको यो चाहिँ, अनि यो चाहिँ मेरो ठुलो मम्मीको घर हो। म मेटासिट लिएर जाँदैछु, लगेर दिनेछु है त। अनि म चाहिँ मेटासिट दिएर अब लबडाँडा जाँदैछु। आया। अनि मेरो यो चप्पलमा चाहिँ काँडा बिजेछ कि खुट्टा झन्डै दुलो पारेर क्या गाइस, अब यो भरे निकाल्नुपर्छ घर। अनि अर्को कुरा चाहिँ फेरि म मान्छे खतरा हो नि त, फेरि टाइम नमिले नि भ्लग जबरजस्ती भए नि बनाउने हो नि। अब पाएको बेला त हुँदैन, पाएको बेला पो होइन, के गर्नु भन्ने हो त, पाएको बेला त बनाउने हो नि, के छ र। अनि यो चाहिँ हाम्रो गोल खेल्ने ठाउँ, यो बाँस राखेको छैन अहिले त, गोल खेल्नै छोडिसक्यो, बाँस राखिरहेको छ, यस्तै यस्तै छ। अनि यहाँ चाहिँ ढुट्टो बाँस त सबै काटेछन्, के को लागि काटेको नि हो, त्यही बाँस तल राखेको होला सायद, ढुट्टो बाँस चाहिँ काटेछन् क्या गाइस। अनि मेरो साथी पनि आउँछु भन्दैछ लबडाँडामा, आइज मलाई बोलाएको थियो, आइज भनेको थियो, सायद आइसकेको होला, हेर्दैछौँ के हुन्छ, आएको छ कि छैन है। म चाहिँ जाँदैछु, केटालाई भेट्नुपर्ने छ आज। केटाहरू फेरि हतपरी केटाहरूसँग भेट हुँदैन क्या, बिहान ट्युसन जान्छ केटाहरू, अनि अब आफू बिहान 9 बजी मात्रै गइन्छ स्कुल घरबाट, अनि खासै खासै केटाहरूसँग भेट भएको छैन, केटाहरूसँग भेट्ने हो शनिबार। अनि गाइज बवाल भ्लग आउँछ भनेको चाहिँ होलीमा आउँछ बवाल भ्लग है, हेरेर नछुटाउनु होला। होलीको बेला हो नि त बवाल भ्लग आउने त, आजभोलि त यस्तै यस्तै छ है, माफ गरिदिनु होला, नराम्रो छ भने चाहिँ राम्रो मानेर हेरिदिनु होला भन्न चाहन्छु। अब भिडियो एडिट सिडिट खासै गर्न आउँदैन, कस्तो छ भिडियो एडिट पनि कमेन्टमा भनिदिनु होला। र डेली भ्लग नहाले नि अलिअलि हाल्नेछु, हेर्न चाहिँ नछुटाउनु होला। अनि माया गरिदिनु होला, तपाईँहरूकै मान्छे त हो नि, फ्यामिलीमा जोडिनुहोस् है त। अब यस्तै छ, के गर्नु त नि, कतिपय म त्यस्तो क्या, अब भिडियो बनाउनु थालेपछि चाहिँ क्यामेरा अगाडि राखेपछि किन किन यस्तै छ यस्तै छ मात्रै भन्छु क्या, आफूलाई चाहिँ साइको लाग्छ क्या फेरि। अब फेरि यताउति हाम्रो गाउँघरमा त खासै मान्छे त्यस्तो हुँदैनन् क्या, अनि त्यसपछि अनि एक्लै बोल्दै हिँड्दा पनि ठक्क होइन, बोलाएछ भने जस्तो गर्छ नि त। अब हाम्रो गाउँतिर भ्लग भन्ने खासै बुझ्दैन नि, त्यही भएर क्या, अनि एक्लै बोल्दा नि कस्तो कस्तो लाग्छ, अलिक अर्कै लाग्छ क्या। अनि यो चाहिँ लबडाँडामा आउँछु भनेको थियो, लबडाँडा भन्दा यतै ओरे आएछ मलाई लिन। हामी लबडाँडा जान्छौँ, यहीँ आइपुगेछ यहीँ मलाई लिन, बाटामा हिँड्दै हिँड्दै हेन्सी बनिएर आएको छ, हेरिदिनुहोस् गाइज, कम्ती अनुहार देखाउन चाहँदैन उसले चाहिँ। अनि गाइज आज चाहिँ स्याटरडे है, अनि लुगा सुगा धोएँ बिहान, अनि ठक्कसँगले नुहाएँ सुहाएँ, अनि ठक्क दोकान बसेँ है। यस्तै थियो आजको, खासै रमाइलो भएन। अब जाँदैछौँ लबडाँडा, यहीँपट्टितिर छ लबडाँडा, अहिले देखाउँछु तपाईँहरूलाई, म जाँदैछु है त। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला है। अब के गर्नु, अब गाउँघरमा बसेपछि यस्तै घाँस काट्नु पऱ्यो है, घाँस लिएर आउँदैछ गाइजहरू चाहिँ। ल भनिदिनु हौ।
हेलो।
दामी दामी, ल ठिक छ, भारी दरे रहेछ। अनि म चाहिँ है जहिले भ्लग बनाउन चाहिँ आउँछु, तर अस्ति चाहिँ क्यामेरा क्वालिटी राम्रो थिएन होला, अहिले चाहिँ राम्रो छ कि छैन भनिदिनु होला है। नयाँ फोन हो यो, अब कस्तो छ क्वालिटी है थाहा भएन मलाई चाहिँ, अब मेरोमा त राम्रो देखाउँछ, तपाईँहरूकोमा कस्तो देखाउँछ है। फेरि युट्युबमा अपलोड गरिसकेपछि कस्तो ब्लर देखाउँछ क्या। अनि अब यो लबडाँडा, यहाँ लबडाँडा आइरहेछ ठक्क, जहिले बेलुका आइन्छ र खासै खासै भ्यू राम्रो आउँदैन क्या। अनि मेरो एउटा कुरो बानी चाहिँ छ, घाममा हेरेपछि यस्तो गरेर नाक खुम्च्याउने है, यस्तै यस्तै छ है। अन्त फेरि मैले भने नि अघि तपाईँहरूलाई, भिडियो बनाउन थालेपछि क्यामेरा अगाडि निकालेपछि चाहिँ यस्तै यस्तै छ, यस्तै यस्तै छ त सयचोटि भन्छु, विचार गर्नु होला आफूले। अनि यो चाहिँ हाम्रो लबडाँडा हो, पारि दामी दामी भ्यू देखिन्थ्यो, तर जहिले बेलुका आइन्छ र खासै राम्रो भ्यू देखिँदैन क्या, नत्र दामी देखिने हो नि भ्यू। तल तामाङ गाउँ छ, जहिले यहाँनिर ठिक्क घाम आएपछि आइन्छ कि, अनि त्यही भएर कहिले राम्रो बनिँदैन क्या भ्लग बेलुका। अब कहिले काहीँ आउनुपर्छ नि त, अल्छी लाग्छ घरमा बसेर के गर्नु त, यस्तै यस्तो छ। अनि यता यस्तो छ, भिड छ अलिअलि। यति हो माथि यसलाई चाहिँ च्यान डाँडा भन्छ, च्यान डाँडा यसलाई। अनि गाइज आजको भ्लग चाहिँ यस्तै यस्तै भयो भन्नुपर्छ है, राम्रो मानेर हेरिदिनु होला। अनि अब लभ डाँडा पनि देखाइहालेँ, यस्तै छ है। अनि के गर्नु अब, यस्तै छ है। हावा चलेर फेरि मेरो आवाज नराम्रो आइरहेको छ होला, माफ गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै रह्यो। अब भोलिको दिन दामी भ्लग आउनेछ, हेर्न नछुटाउनु होला है त। आजको लागि भ्लग इन्ड गर्न चाहन्छु। Thanks for watching, bye, see you भोलिको दिन।